किनभने सुट गर्नुपर्ने आवश्यक छ र जरुरी पनि छ भनेर चाहिँ ब्लग सुरुवात गर्दैछु। विजयपुर भनेको छ, let's see अब के कस्तो हुन्छ काम कुरो के कस्तो हुन्छ।
फगी वेदर छ कि अलि फगी वेदर भन्दा भन्ने भनेको मतलब भन्दाखेरि एयर पोल्युसन, बुद्ध चोकबाट बुद्ध चोकमा जाम अनि यता अम्बा चोकमा जाम, जताततै अरे हिँड्नुपर्छ। अहिले ढिलो भयो भने चाहिँ झ्याउ हुन्छ, पार्यो फेरि पार्यो पार्यो हुन्छ गाडी आयो भने चाहिँ। ल
Welcome back to my new vlog. अहिले चाहिँ लगभग 8 बजेर 10 मिनट भएको छ। ब्लग स्टार्ट सुरुवात गर्दैछु होइन। अब यत्तिकै बसिरहेको छु, अब पढब केही काम छैन। भर्खरै उठेर चाहिँ चियासिया खाएर चाहिँ बल्ल उठेको छु होइन। सफा सरसफाइहरू गरेर चाहिँ निकाल्नु पर्ने हुन्छ गाइजहरू। अहिले चाहिँ एजल आम्पै बवाल आएको छ, राम्रो पनि भएको छ। अनि ब्लग सुरुवात गर्दैछु अनि त्यही भएर चाहिँ क्यामेराबाटै सुट गर्न राख्छु कि भनेर चाहिँ ग्रुपबाट चाहिँ सुट गरेको गाइजहरू, किनभने सुट गर्नुपर्ने आवश्यक छ र जरुरी पनि छ भनेर चाहिँ ब्लग सुरुवात गर्दैछु है गाइजहरू। अब आज चाहिँ अब कता कता भनेको छ, विजयपुर भनेको छ। Let's see अब के कस्तो हुन्छ काम कुरो के कस्तो हुन्छ गाइजहरू, काम कुरो कस्तो हुन्छ त्यसपछि तपाईँहरूलाई ब्लगमा भन्ने छु र ब्लगमा बताउने छु गाइजहरू। अनि त्यो भएर हो होइन, यो पुरानो ब्याट्री भए पनि काम मजाले काम गर्छ, तर छिटो त छिटो चाहिँ ब्याट्री सकिन्छ कि भन्ने डर हो। अरू त एजुलाई खासै केही हुँदैन गाइजहरू, अरू कुरो सब ठिक छ गाइज। अब अहिलेको मौसम चाहिँ यस्तो छ गाइजहरू, किनभने अलिकति गर्मी भए जस्तो महसुस फिल भइरहेको छ। अब बिस्तारै बिस्तारै गर्मी हुँदै जान्छ होला ठिकै। अब न गर्मी नि नहुने, जाडो पनि नहुने महिना त्यस्तो पिरियड आउँछ भनौँ न, त्यस्तो महिनाको पिरियडहरू आउँछ। अनि त्यही भएर चाहिँ अहिले चाहिँ ब्लग उता सुरुवात गर्दैछु। Let's see अब त्यहाँ के भनेको छ, त्यो कामसाम गरेर भ्याएर सघाउनु पर्ने हुन्छ। अनि भने चाहिँ यसो ल्यापटप खोलेर चाहिँ यसो यताउति गर्नु पर्ला भन्ने सोचिरहेको छु। के कस्तो हुन्छ गाइजहरू तपाईँलाई अप टु डेट दिनेछु र तपाईँलाई ब्लगमा लिएर जान्छु है त गाइजहरू।
हामी चाहिँ यहाँ के अरे के भन्छ केटा हो, खानासाना खाएर चाहिँ अब घरतिर भनेको छ, त्यहाँ चाहिँ काम गर्नु पऱ्यो भन्ने कुरा गर्नुभएको छ। अब त्यहाँ काम गरेर भ्याएर छिटोभन्दा छिटो चाहिँ काम भ्याउनु पऱ्यो होइन। दायाँ बायाँ भुल्नु भएन, दायाँ बायाँ भुल्ने बित्तिकै गाह्रो हुन्छ। त्यो सामान पार्सल सामान भन्नाले त्यो बिहान त्यो मोटर उस गरेको छ अनि त्यो लिन आउँछ भनेको छ। अब 1-2 बजे भनेको छ। अब 2 बजेपछि चाहिँ छिटोभन्दा चाहिँ छिटो हाम्रो काम मात्र हो होइन। फेरेर अब कसो कसो के के हुन्छ अब त्यो सिक्वेन्स मिलाएर चाहिँ गर्नुपर्ने हुन्छ। पछि अनि कामहरू गर्नुपर्ने हुन्छ नि त। अनि त्यो गरेपछि अनि एकदम भ्याएर अनि सकाउनु पर्ने हुन्छ नि त आज चाहिँ। जे होस् फेरि बिहान बिहान फेरि रिस बनाइरहेको भाँच्यो होला, कस्तो करेक्ट टाइममा भाँचेको त नि फेरि डेन्जर हाँसो लागेर। एउटा चाहिँ अलिकति फगी फगी वेदर छ कि अलि वेदर भन्दा भन्ने भनेको मतलब भन्दाखेरि एयर पोल्युसन जस्तो कि अलिकति मौसम खासै क्लियर नभएको होइन, क्लियर नदेखेको होइन, अलिकति सफा नदेखेको, पानी लगाइरहेको छ होइन, र मौसम अलिकति क्लियर नदेखिने क्या। अब जस्तै अब यहाँ मोटो ब्लग गर्दाखेरि क्लियर देखिन नि त तपाईँहरूलाई, त्यहाँ तपाईँहरूलाई पछि अनि अलिकति गाह्रो पनि हुन्छ। अनि आज चाहिँ फेरि सोनम लोसार भनेको मतलब तामाङहरूको लोसार है। फेरि अब तामाङहरूलाई लोसार चाहिँ मनाउँछ, तामाङहरूले लोसारहरू बिदा सिधा यताउति अकडम पकडम सबै बिदाहरू हुन्छ नि त, चाहिँ एकदम मस्त रूपमा चाहिँ बिदा हुन्छ आज चाहिँ होइन। त्यही भएर काम भ्याउनु पऱ्यो भनेर सोचिरहेको होइन। कामहरू छिटो गऱ्यो भने चाहिँ राम्रो हुन्छ। काम अब फटाफट फटाफट गर्ने, त्यहाँ दायाँ बायाँ ठेकटुक नगरिकन अब कामहरू गरेपछि त राम्रै पनि हुन्छ, राम्रो पनि हुन्छ र अनि छिटो पनि हुन्छ, सहज पनि हुन्छ, सजिलो पनि हुन्छ नि त। त्यही भएर चाहिँ काम गर्नुपर्छ, किनभने आफू अल्लारे गरिसकेपछि अकडम पकडम राम्रो पनि हुन्छ र एकदम सजिलो पनि हुन्छ। धेरै मान्छेहरूसँग बुझिन्छ, भुलिन्छ होइन, सबै कुराहरू हुन्छ नि त जस्तो लाग्छ होइन। बिहान पनि यताउति गर्दाखेरि अनि के कुरामा रिस उठ्यो भने एकदम रिस उठ्यो भने फेरि लास्ट रिस उठ्छ क्या। फेरि केही कुरामा केही भयो कि हाल्यो र केही गरिराख्यो भने चाहिँ केही न केही हुन्छ जस्तो पनि लाग्छ होइन। अनि त्यही भएर चाहिँ अलिकति भन्ने कि अहिले फेरि लास्टै डराउनु पर्ने होइन त। फोहोर मैलाहरू यस्तो टनाटनको ठाउँ फोहोर मैलाहरू ड्याकडुक राखिदिएछ कि गाइजहरू। त्यही भएर चाहिँ फोहोर मैलाहरू चाहिँ बबाल तरिका यो खन्यो त्यो खन्यो, आमामामा कम त रोड बिगारेछ, राम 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 सही हो नि होइन, दामी बिगारेछ क्या, रोडै लास्ट बिगारेछ ठिस गरेर। अब यहाँनिर रोकेर उस खुला खुला मा क्या कस्तो मान्छे कटेको होला झैँ पारेर यार। अब चाहिँ खुला समातेर भने फेरि ठिस हुन्छ नि, फेरि आफू कन्ट्रोल गरेर हिँड्नु पऱ्यो कि कन्ट्रोल गरेन भने त ठिस हुन्छ, बुझ्नु पर्ने हुन्छ। त्यो कुरा चाहिँ बुझ्यो भने राम्रो हुन्छ कि रे, बुझ्यो भने चाहिँ सही राम्रो राम्रो। यस्तो खाल्टाखुल्टीहरू चाहिँ गर्न दिन नहुने हो क्या।
अन्डर कन्स्ट्रक्सन भन्यो अनि दिन्छन्, अनि त्यही हो त। अनि कुराकानी त्यस्तै त के अरे बुद्ध चोकबाट बुद्ध चोकमा जाम, अनि यता अम्बाचोकमा जाम, त मान्छे रोकिदिन्छ क्या यो मोला र टाटा जाने चाहिँ जहाँ पनि त्यहीँ रोकिदिन्छ, अम्बाचोकमा रोकिदिन्छ, अनि यता बुद्ध चोकमा त्यसै जाम। तिन साइड बाटो छ नि त, त्यो होइन कि चारवटा जाने बाटो क्या, एउटा यता पोखरा आउने, एउटा पोखरा छोड्ने, एउटा भित्र जाने, एउटा बाहिर जाने, दुईवटा भित्र दुईवटा वारिपारी भने जस्तै त्यस्तै भइरहेछ क्या, भइरहेछ कुराकानी। त्यस्तै भएपछि सजिलो हुनसम्म हो, खासै धेरै टाढा होइन गाइस होइन, अब धेरै टाढा छैन होइन, अब टाढा छ त्यसै फेरि अलिकति कस्तो हुन्छ भने के हुन्छ के हुन्छ भन्ने कुरा हो गाइजहरू होइन। त्यही भएर चाहिँ बिस्तारै तरिकाले हिँडिन्छ सही तरिकाले, अनि त्यही भएर ढङ्गले पनि रङ्ग बनाइदिन्छ, रङ्ग हुन पर्ने के मान्छे भएपछि ढङ्ग नसँग बुद्धि हुनु पऱ्यो नि भने जस्तै हुने कि बेलामा चाहिँ समयमा बुद्धि बनाएन भने चाहिँ ठिक हुन्छ नि त। किन लागेको रहेछ होइन, बवाल तरिकाको सकिएन। साउथ कोरिया होइन यो, के अरे के भन्छ यसकै सिक्किम हो कि एसके भनेपछि सिक्किम साइडतिरको हो कि देखेको एसकेको त अलिअलि कम्तीमा थोरै थोरै मात्र देख्छु मैले टुरिस्टहरू यसरी आफ्नो निजी ल्याएको, नत्र त खासै मैले धेरै देख्दिनँ क्या। अनि भएर पनि हो कि अनि देखिने भएर भएर चाहिँ होइन। इन्डियन गाडी हो होइन, इन्डियन गाडी त मस्त हिँड्छ कि यिनीहरू त। तर देशमा फोहोर भयो भनेर अर्को देशमा फोहोर गर्ने हो भने टुरिस्ट आफू टुरिस्ट बनेर आएपछि आफूले झन् सचेतना गराउनु पर्ने ठाउँमा र आफै र त्यस्तै फोहोर भएर हिँडेपछि त ठिस भइहाल्यो नि होइन। हुने होइन कि ठिस बनाइहाल्यो भने हुनै पर्यो नि त, ठिस भन भन्ने त गाह्रो छ नि साथीहरू, एकदमै गाह्रो छ, मस्त रूपमा चाहिँ गाह्रो छ। हामी चाहिँ ढिलो भयो भने चाहिँ झ्याउ हुन्छ, ढिलो भन्ने काम नगरौँ, ढिलो भयो भने के छ कसो छ होइन, सर पार्नु पार्यो फिर पार्यो पार्यो रे भनेको छ होइन। हो के बनाउनु लाग्यो रहेछ भन्नुहोस् है। गाडी आएछ हेर्नु त, गाडी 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 आएको छैन भने त ठिक झ्याउ हुन्छ, गाडी आयो भने चाहिँ ल।
अनि यो के बनाउनु लाग्यो फेरि यहाँ? यहाँ तोरी सिकाउने ठाउँ बनाउनु लागेको हुन्छ।
तोरी सुकाउने ठाउँ रे, झन् झन् त झन् हो। ल
यहाँबाट चाहिँ अब निस्किन लाग्यो यार गाइस, लास्टै औडा भइरहेको छ कि दिमाग खराब भइरहेको छ होइन। अनि विजयपुर आएको, यहाँ फेरि घर गएको थिएँ, घर गएर चाहिँ क्यामेरा गरेर खिच्दै आउनु पर्ने रहेछ। अनि यहाँबाट ढिलो भयो क्या, यहाँनिर चाहिँ काम गर्दैछौँ होइन, त्यही भएर चाहिँ ब्लग चाहिँ यहाँ चाहिँ इन गर्नु पऱ्यो भन्ने सोचिरहेको। अब लेट्स अब के कस्तो हुन्छ होइन गाइजहरू, यहाँबाट चाहिँ सर्ट लगाएर चाहिँ निस्किनु पर्ने हुन्छ नि त, त्यही भएर चाहिँ कामहरू गर्नुपर्ने छ होइन। कामहरू गर्दा गर्दा रात पर्छ क्या, मैले भनेको कुरा चाहिँ रात पर्छ क्या, अहिले सामान लिएर आएर चाहिँ रात पर्छ है बा भनेको नभन्दै पऱ्यो नि त गाइजहरू। त्यस्तै कुराहरू चाहिँ भनेको कुराहरू मान्नुपर्छ क्या, भनेको कुरा मानेन भने चाहिँ त्यस्तै हुन्छ क्या गाइजहरू। अनि त्यही भएर मैले भन्छु कि जहिले पनि भनेको कुरा मान्यो भने चाहिँ राम्रो हुन्छ, भनेको कुरा मानेन भने एकदम गाह्रो हुन्छ। आज लास्ट सके लागेको छ मार एक सर्ट नेपालगञ्जको आएर अनि सुत्ने हो, त्यसपछि अनि चिल मजाले सुत्ने हो नि त। आज भ्याइएन, आज छिटो भ्याएको भए अब काम यताको गर्नु हुन्थ्यो गाइजहरू। अब आज बिहान बिहान चाहिँ मासाले स्कुटीको फेरि रोलर भाँचियो र अनि त्यो बुस्ट भाँचियो क्या तलको चाहिँ, त्यो रिङमा राख्ने त्यो त इन्जिनलाई अडाउने चाहिँ बुस्ट भाँचियो क्या, तलको बुस्ट भाँचिएर फेरि अनि तनाव भइरहेछ यार, दिमाग खराब भइरहेछ। सही हो, अब के कस्तो हुन्छ भोलि चाहिँ अप टु डेट अब घर घर बत्ता भेट्छ है त। अहिले चाहिँ घर आइपुगेको छु, अनि त्यसपछि अहिले चाहिँ घर आइपुगेको छु। अब गोप्रोहरू नि चार्ज गरेर यताउति भिडियो चाहिँ इन गर्नु पऱ्यो। 7 बजिसकेको छ गाई चाहिँ लास्ट 7 बजिसकेको छ। मुखसुख धोएर यताउति पुरा फ्रेस भएको छु। खाना चाहिँ खासै खानु मन लागेको छैन, आज चाहिँ मोमो चाउमिन यसो खाइदिएको थिएँ। अनि घर उता रोटी र अनि तरकारी फेरि दुईवटा रोटी र तरकारी दिनुभयो अनि खाइयो। भोक लागेको थियो, खाइहाल्यो, के बाँकी राख्ने जिन्दगीमा खाइदिइहाल्ने होइन। अनि भोलि चाहिँ सर्भिस सेन्टरमा गएर चाहिँ एक्सलको नट फेर्नु पऱ्यो र अगाडिको अलिकति उ गर्छ त्यो के हो कसो त्यो सोल्युसन पनि भन्नु पर्ला। र अनि त्यसपछि अनि बाँकी कुरा चाहिँ भोलि चाहिँ गर्नेछु। र अनि के कस्तो हुन्छ अप टु डेट तपाईँहरूलाई भन्नेछु गाइजहरू। Let's see अब के कस्तो हुन्छ अनि तपाईँहरूलाई भन्नेछु। र अब ब्लग पनि म यहाँ इन गर्न गरेको छु। अझ भिडियो लाइक कमेन्ट प्लिज लाइक गर्नुमा, च्यानलमा नयाँ छ भने सब्सक्राइब गर्नु होला। And till then love you.